यो दुःखको संसारतिर जान चाहन्छौ? हामी सबै अटेका ठाउँमा तिमी किन नअट्ने? तिमीलाई त झन् कृष्णले छुट्टै भवन तिम्रै नाममा बनाइदिएका छन्। हेर, म पनि रोगाएकी छु, कहिले मर्ने त थाहा छैन। के मर्ने बेलामा पनि तिमी मसँग नहुने छोरी? आमाका कुरा मार्मिक थिए, मन हल्लाउने खालका थिए, भावुक पनि म धेरै बेर। मैले मेरो बाल्यकाल सम्झे, ब्रज सम्झे, पिताको रजगज सम्झे, ब्रजको त्यो सुख र सम्पन्नता सम्झे। लाग्यो ती सबैबाट छुटाएर आज आमा यो ठाउँमा आइपुग्ने बनाएको मैले नै हो। कृष्णसँगको मेरो सङ्गतको परिणामले नै क्रमशः हुँदै आएका हुन् यी सबै कुरा। तर मैले भावुकताको बसमा परेर अब द्वारिकामा बस्नु पटक्कै ठिक थिएन। उसले देव मैले भने, आमा, म साह्रै अप्ठ्यारो अवस्थामा छु। म द्वारिकामा कुनै पनि हालतमा बस्न सक्दिनँ। मैले कृष्णका समय बस्नु नै आफूलाई समाप्त गर्नु हो। म यहाँ बस्नु भनेको कृष्णकी रखौटीको